छैटौं दोलखा अन्तर्राष्ट्रिय चेस प्रतियोगिता सम्पन्न भएको छ। दोलखा चेस होम नेपालद्वारा आयोजित उक्त प्रतियोगितामा Nepal, Bharat, Bangladesh, America, France, Russia, Mongolia, Sri Lanka तथा फिलिपिन्सका 164 खेलाडीहरूले भाग लिएका थिए। प्रतियोगितालाई अन्तर्राष्ट्रिय स्तरको बनाउन सफल भएको भन्दै आयोजकले यसलाई दोलखाको खेल पर्यटन प्रवर्धनतर्फ महत्त्वपूर्ण उपलब्धिका रूपमा लिएको जनाएको छ। प्रतियोगितापछि आयोजित समापन कार्यक्रममा बोल्दै आयोजक संस्था दोलखा चेस होम नेपालका अध्यक्ष गोविन्द श्रेष्ठले प्रतियोगिता सञ्चालनका क्रममा आर्थिक तथा व्यवस्थापकीय चुनौती सामना गर्नु परेको गुनासो गरे। तर अध्यक्ष श्रेष्ठले यस्ता प्रतियोगिताले खेलकुदको विकाससँगै पर्यटन प्रवर्धनमा पनि ठूलो योगदान पुर्याउने विश्वास भने व्यक्त गरेका छन्।
नमस्कार, म गोविन्द मानश्रेष्ठ, यो दोलखा चेस होमको अध्यक्ष छु र अहिले चरीकोटको सिम्पानी हलमा यो छैठौँ अन्तर्राष्ट्रिय चेस प्रतियोगिता आयोजना गरेर आज तेस्रो दिन चल्दैछ र अहिले भर्खरै छैठौँ राउन्ड अहिले अगाडि बढिरहेको छ। यो अन्तर्राष्ट्रिय प्रतियोगिता हामीले योभन्दा पहिला पनि गर्दै अहिले छैठौँसम्म आइपुग्दाखेरि यो प्रतियोगितामा पहिलोचोटि हामीले रसियन जिएमलाई पनि खेलाउन सफल भएको छौँ, जुन नेपाल चेसको लागि एउटा एकदम सुखद कुरा हो। र यो प्रतियोगितामा अहिले जम्मा 7वटा देशका 170 चान्चुन खेलाडी सहभागी भएका छन्।
प्रतियोगितामा सहभागी नेपाली खेलाडीले प्रतियोगिता व्यवस्थित र प्रतिस्पर्धात्मक रहेको प्रतिक्रिया दिएका छन्। दोलखामा यति ठूलो अन्तर्राष्ट्रिय चेस प्रतियोगिता हुनु आफैमा खुसीको विषय भएको भन्दै उनले विदेशी खेलाडीसँग प्रतिस्पर्धा गर्न पाउँदा अनुभव र सिकाइ दुवै बढेको बताए।
नमस्कार, म चाहिँ ललितपुर पाटनको बासिन्दा। म चाहिँ यस टुर्नामेन्टमा डिजिटल बोर्ड ह्यान्डल गरिरहेको छु। म चाहिँ फिडे आर्बिटर हुँ अनि हाम्रो चाहिँ टेक्निकल टिम छ र म चाहिँ यस टुर्नामेन्टको बारेमा केही भन्न गइरहेको छु। यो टुर्नामेन्ट चाहिँ दोलखा चेस होम्सद्वारा आयोजित हो र यो दोलखा चेस होम्सले चाहिँ सम्पूर्ण स्थानीय निकायदेखि लिएर सम्पूर्णलाई समेटेर यो टुर्नामेन्ट आयोजन गरेको छ र यसमा अलमोस्ट 140 प्लेयर्सले पार्टिसिपेट गरेका छन्।
I'm a FIDE arbiter from Bangladesh. Here I came to organize and arbitration for this tournament. जो यहाँ का जो ऑर्गेनाइजर है, आप लोग बहुत ही खूबसूरत तरीके से ये टूर्नामेंट ऑर्गेनाइज किया है। वो जो इंटरनेशनल क्वालिटी का है, सब कुछ वो लोग मेंटेन करने की कोशिश कर रहा है। तो मैं बहुत ही धन्यवाद देना चाहती हूँ आप लोगों को इतना खूबसूरत टूर्नामेंट ऑर्गेनाइज करने के लिए एंड हमें इनवाइट करने के लिए।
विदेशी खेलाडीहरूले पनि दोलखाको प्राकृतिक सौन्दर्य र स्थानीय आतिथ्यताको प्रशंसा गरेका छन्। आयोजकका अनुसार आगामी वर्ष प्रतियोगितालाई अझ व्यापक र व्यवस्थित बनाउने तयारी गरिएको छ। दोलखा चेस होम नेपालले विगत केही वर्षदेखि नियमित रूपमा अन्तर्राष्ट्रिय चेस प्रतियोगिता आयोजना गर्दै आएको छ। यस वर्षको प्रतियोगिताले जिल्लालाई खेल पर्यटनको केन्द्रका रूपमा चिनाउन थप मद्दत पुगेको स्थानीयवासीको विश्वास रहेको छ। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै प्रथम स्थान हासिल गर्ने खेलाडीले नगद 1 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेका छन् भने दोस्रो हुनेले 60,000 र तेस्रो हुनेले 40,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। अन्य उत्कृष्ट खेलाडीहरूलाई पनि विभिन्न विधामा सम्मान गरिएको आयोजकले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि दोलखाबाट नरेश सापकोटाको रिपोर्ट।